नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एट 7 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री कार्कीद्वारा सातै प्रदेशका मुख्यमन्त्रीसँग छलफल, निर्वाचन सहित संघ र प्रदेशको सहकार्यबारे परामर्श जारी।
तपाईहरुलाई हरवक्त यो नेपाल एयरलाइन्स।
राजदूत फिर्ताको निर्णय कार्यान्वयनमा सर्वोच्चको रोक, निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी। कंग्रेसका युवा कार्यकर्ताले लगाए पार्टी मुख्यालयमा ताला, नियमित महाधिवेशन र नेतृत्वमा युवाको प्रतिनिधित्व सुनिश्चित गर्न माग।
वडादेखि हाम्रो चुनाव हुन्छ, वडादेखि।
नेकपा एमालेद्वारा युथ भलन्टियर फोर्सको घोषणा, अराजकता विरुद्ध काम गर्ने नेता बस्नेतको घोषणा।
हाम्रो सिमानामा कसैले धावा बोल्छ भने।
हर्क साम्पाङ नेतृत्वको संस्कृति पार्टी निर्वाचन आयोगमा दर्ता, देश विकासका लागि श्रमको परिचालन गर्ने लक्ष्य।
फेसबुकमा लेखेर आउँदैन, आफै जानुपर्छ काम गर्नु।
मेक्सिको एक स्टोरमा भीषण आगलागी, 23 जनाको मृत्यु, 12 जना घाइते। र आईसीसी एक दिवसीय महिला विश्वकप क्रिकेटको फाइनल खेल जारी, उपाधिका लागि भारत र दक्षिण अफ्रिका भिड्दै। खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्रीद्वारा मुख्यमन्त्रीहरूसँग छलफल सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री सुशीला कार्कीले आज सातै प्रदेशका मुख्यमन्त्रीसँग छलफल गरेकी छिन्। बालुवाटारमा भएको छलफलमा कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका मुख्यमन्त्रीहरूसँग क्रमशः हिक्मत बहादुर कार्की, जितेन्द्र प्रसाद सोनार, इन्द्र बहादुर बानिया, सुरेन्द्र राज पाण्डे, चेतनारायण आचार्य, यामलाल कडेल र कमल बहादुर शाह सहभागी थिए। प्रधानमन्त्री कार्कीले परिवर्तित अवस्थामा संघ र प्रदेश सरकारबीच संवाद गर्न र सहकार्य थप सघन बनाउन बैठक आह्वान गरेकी हुन्। छलफलमा प्रधानमन्त्री कार्कीले निर्वाचन सहित संघ र प्रदेशको सहकार्यबारे पनि परामर्श गरेको बताइएको छ। सर्वोच्च अदालतले राजदूत फिर्ताको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीशहरू सारङ्गा सुवेदी र श्रीकान्त पौडेलको इजलासले राजदूत फिर्ता गर्ने सरकारको निर्णय कार्यान्वयन नगर्न आदेश दिएको हो। सुशीला कार्की नेतृत्वको सरकारले अमेरिकाका लागि नेपाली राजदूत लोकदर्शन रेग्मी, चीनका लागि राजदूत कृष्ण प्रसाद ओली, बेलायतका लागि नेपाली राजदूत चन्द्रकुमार घिमिरे सहित 11 देशका राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। सोही निर्णय विरुद्ध परेको रिटमाथि सुनवाई गर्दै सर्वोच्चले अन्तरिम आदेश जारी गरेको हो। नेपाली कंग्रेसका 40 वर्ष उमेर मुनिका कार्यकर्ताले आइतबार पार्टी मुख्यालय सानेपामा तालाबन्दी गरेका छन्। युवा कार्यकर्ताहरूले नियमित महाधिवेशन र नेतृत्वमा युवाको 40% प्रतिनिधित्व सुनिश्चित गर्न माग गर्दै तालाबन्दी गरेका हुन्।
नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा तालाबन्दी लागेको छ। नेपाली काङ्ग्रेसका कार्यकर्ता युवाहरूले, 40 भन्दा मुनिका युवाहरूले नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा ताला लगाएका हुन्। विशेष गरेर नियमित महाधिवेशन र हरेक निर्वाचनमा 40% 40 वर्षभन्दा मुनिका युवाहरूलाई सहभागिता गराउनु पर्ने र अब युवाहरूलाई स्थान दिनुपर्ने भनेर उनीहरूले माग गर्दै नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा तालाबन्दी लगाएका छन्। मङ्सिरमा पनि नियमित महाधिवेशन नहुने भए पश्चात यति बेला नेपाली काङ्ग्रेसका इतर पक्षका र आम युवाहरू आक्रोशित भनिरहेका छन्। जेनजी पुस्ताको आन्दोलन पश्चात पछिल्लो समय आम युवाहरू मात्रै नभएर कार्यकर्तादेखि नेताहरू पनि भड्किरहेका छन् र एउटा भाँड भैलो चाहिँ सिर्जना नेपाली काङ्ग्रेसमा भइरहेको छ।
शेरबहादुर देउवा मात्र असफल होइन, सम्पूर्ण कमिटी असफल हो। यदि नियमित महाधिवेशन मङ्सिरभित्रमा गरिँदैन भने यो कमिटीलाई विघटन गरेर पार्टीको एउटा संयोजक बनाएर महाधिवेशन उन्मुख हुनुपर्छ, पार्टी निर्णय दिनुपर्छ भन्ने कुरा हो।
यो पार्टीका पदाधिकारीहरूले जुन कुरा गरिरहनु भएको छ उहाँहरूको गैर जिम्मेवारी कदम हो यो, होइन? महाधिवेशन गर्ने नै उहाँहरू, निर्वाचन गर्ने नै उहाँहरू, उहाँहरू नै के को बवन्डर गरिरहनु भएको छ, मलाई उदेक लागेर आउँछ होइन। हामीले त प्रश्न बारम्बार गरिरहेका छौँ। निर्वाचनमा जाने नि ठाउँमा नि मिटिङमा उहाँहरू नै हुनुहुन्छ, अधिवेशन गर्ने ठाउँको मिटिङमा नि उहाँहरू नै हुनुहुन्छ। उहाँहरूले निश्चित रूपमा गए भइगयो नि होइन त्यो कुरा।
यसले गर्दाखेरि विभिन्न खालका माग राख्दै नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले आफ्ना नेताहरूलाई ध्यानाकर्षण गराएका छन् र यदि मङ्सिरभित्र महाधिवेशन नगराए उनीहरू अर्को आन्दोलन, चर्को आन्दोलनसहित उनीहरू सडकमा उत्रिने उनीहरूले प्रतिबद्धता जनाएका छन् र उनीहरूले आक्रोश व्यक्त गरिरहेका छन्।
काङ्ग्रेसका केन्द्रीय पदाधिकारी, केन्द्रीय सदस्यहरूले नियमित महाधिवेशनको तयारी ल्याउने, पार्टीलाई निकास दिने, पार्टीलाई सुधार र रूपान्तरण गर्छन् र रिफर्म गरेर अगाडि जान्छन् भन्ने हाम्रो एउटा आकाङ्क्षा थियो, विश्वास थियो। तर उहाँहरूले हाम्रो विश्वासमाथि, युवाहरूको विश्वासमाथि, नवयुवा पुस्ता, जेनजी पुस्ताहरूको विश्वासमाथि, देशभरिका 8,64,000 भन्दा बढी आम क्रियाशील सदस्यहरूको भावनामाथि कुठाराघात गरेर काङ्ग्रेस पार्टीलाई थप बन्धक बनाउने, लोकतन्त्रलाई सङ्कटमा पार्ने, काङ्ग्रेस पार्टीलाई सङ्कटमा पार्ने र आफ्नो कुर्सी र पद मात्रै जोगाइराख्ने उहाँहरूको जुन दूषित मनसाय थियो त्यो खबर हामीले सुन्यौँ। काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठक आज पनि स्थगित गरियो भन्ने सुन्यौँ। हामीले त्यो सुनेपछि पार्टीको रक्षाका लागि, लोकतन्त्रको रक्षाका लागि उहाँहरूलाई अझ अब अन्तिम मौका दिने, सुध्रिनका लागि हामीले केन्द्रीय कार्यालयमा प्रतीकात्मक रूपमा हाम्रा साथीहरूले हामीले तालाबन्दी गरेका छौँ।
अब हेर्नुहोस्, महामन्त्रीजीले केन्द्रीय समिति बैठक बहिष्कार गर्नुभएको दिन तपाईँहरूको मिडियामा पनि आइसकेको छ, तपाईँलाई थाहा छ यो कुरा। अब जिम्मेवार मान्छे महाधिवेशनका लागि सबैभन्दा जिम्मेवार मान्छे उहाँ हो। क्रियाशील सदस्य छानबिन समितिको व्यवस्थापन गर्ने, त्यसको हेर्ने कमिटीको संयोजक, अनि उहाँ नै नआउने। त्यसकारण यो रत्यौली खेल्ने काम सुरु भएको छ अहिले यहाँ काङ्ग्रेसको अधिवेशनको नाउँमा।
काङ्ग्रेस सच्चिने कि सकिने भनेर काङ्ग्रेसभित्रैकै युवाहरूले प्रश्न उठाइरहेका छन्। विशेष गरेर आम पार्टीलाई सुधार गरेर बलियो बनाएर आगामी चुनावमा होमिनुपर्ने र नेतृत्व परिवर्तन गरेर होमिनुपर्ने भनेर उनीहरूले एउटा खालको माग राखिरहेका छन् र 40% युवाहरूलाई पनि समेट्नुपर्ने उनीहरूको तर्क छ। त्यससँगै काङ्ग्रेसमा भ्रष्ट र एउटा समूहले मात्रै पार्टीलाई चलाएर नहुने र यो पार्टीलाई अझ बलियो र गुणस्तर बनाउन र आम युवा पुस्ताले रुचाउने खालका जुन जेन्जीहरूको मागलाई सम्बोधन गर्दै पार्टीलाई थप बलियो र सशक्त रूपमा अगाडि बढाउनु पर्ने उनीहरूको तर्क छ। एभिन्युज खबरका लागि क्यामेरामा गोपाल शर्मा पङ्गेनीका साथ पारस श्रेष्ठ, ललितपुर।
नेकपा एमाले युथ भोलिन्टियर फोर्सको घोषणा गरेको छ। आइतबार भक्तपुरको गुन्डुमा जनसंगठन समन्वय संयन्त्रले आयोजना गरेको विशेष भेलाले युथ भोलिन्टियर फोर्सको घोषणा गरेको हो। कार्यक्रममा एमाले अध्यक्ष केपी ओली र पत्नी राधिका शाक्यको उपस्थिति थियो। फोर्सको विशेष भेलाले आगामी मंसिर 5 गते फोर्स गठन सहित सार्वजनिक गरिने युवा संघले जनाएको छ। कार्यक्रममा एमाले नेता महेश बस्नेतले युथ भोलिन्टियर फोर्सको केही आचार संहिता पनि बनाएको बताए।
कुनै क्रिया प्रतिक्रिया देखिँदैन, ढुक्क भएर एटेन्सन भने एटेन्सन, एलर्ट भने एलर्ट, गोडाफाट भने गोडाफाटमा मात्रै बस्छ। यो खालको फोर्स होइन यो। यो राष्ट्रियताप्रति सचेत फोर्स हो। हाम्रो सिमानामा कसैले धावा बोल्छ भने यो फोर्स गएर पर्याय सिमानामा लड्छ, यो खालको फोर्स हो यो। यो फोर्स हाम्रो चुच्चे नक्सा ल्याउने केपी शर्मा ओलीको अभियानमा जसरी हिजो अनेरा सोभ्यू, यहाँ हाम्रो समीप बडाल कमरेडहरू हुनुहुन्छ, खुकुरी बोकेर नारापानी गयो, जसरी हिजो युवा सङ्घ नेपाल पूर्णागिरी गयो, त्यसै गरी केपी ओलीको चुच्चे नक्सा फिर्ता गराउने अभियानमा पर्याय यो कालापानी लिपुलेख र लिपिया घुरा जानेछ, यो खालको हिम्मत बोकेको फोर्स हुनेछ यो।
नेता बस्नेतका अनुसार युथ फोर्स घोषणा गर्नमा मधेस, पहाड र हिमालका संगठनका नेता कार्यकर्ताले साथ दिएका छन्। ओली गुन्डुमा बस्न थालेपछि 2 महिनादेखि युवाहरू त्यस क्षेत्रमा खटिएका छन्। विगतमा युथ फोर्स निर्माण गरेर माओवादीको आतंक हटाएको उल्लेख गर्दै नेता बस्नेतले अहिले पनि सबै खालका अराजकता विरुद्ध युथ भोलिन्टियर्स फोर्सले काम गर्ने विश्वास व्यक्त गरे। नेकपा माओवादी केन्द्रले आगामी कार्तिक 20 गते एकतामा आउने पार्टीसँग संयुक्त बैठक बसेर एकीकृत पार्टीको संगठनात्मक विषय टुङ्गो लगाउने निर्णय गरेको छ।
पार्टी कार्यालय पेरिस डाँडामा आइतबार बसेको महाधिवेशन आयोजक समितिको सचिवालय बैठकले एकीकृत समाजवादी लगायत एकतामा आउने दलहरूसँग संयुक्त बैठक बसेर संगठनात्मक विषय टुङ्गो लगाउने निर्णय गरेको हो। त्यसअघि कार्तिक 18 गते मंगलबार माओवादीको केन्द्रीय कमिटी बैठक बसेर एकताको निर्णयलाई अनुमोदन गर्ने प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिए।
आन्तरिक सङ्गठनात्मक विषयहरूको बारेमा छलफल थियो। त्यसमा चाहिँ सबभन्दा पहिला यो हाम्रो माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक पर्सि 18 गते बस्ने निर्णय भएछ।
प्रवक्ता सापकोटाले सचिवालय बैठकमा पार्टी आन्तरिक संगठनात्मक विषयका साथै समायोजन, नीतिगत वैचारिक विषयका साथै एकतापछि नयाँ दल दर्ता गर्ने विषयमा बढी छलफल भएको बताए। उनले अहिले देशमा ठूलो संकट देखा परेकाले त्यसलाई सामना गर्न वृहत वामपन्थी एकता अपरिहार्य भएको उल्लेख गरे। प्रवक्ता सापकोटाले अहिलेको अवस्थामा मुलुकलाई निकास दिनका लागि चुनाव एक मात्रै विकल्प भएकाले त्यसमा आफूहरूको ध्यान केन्द्रित रहेको पनि बताए। एकताप्रति असन्तुष्टि जनाउनु भएका नेता जनार्दन शर्मा भने आइतबारको बैठकमा अनुपस्थित भएका थिए। माओवादीले नेकपा एकीकृत समाजवादी, एमालेबाट विद्रोह गरेका प्रेमबहादुर सिंह, राजु कार्कीको नेकपा समाजवादी, सुभाष काफ्लेको जनसमाजवादी पार्टीका बीच एकता गर्न लागेको हो। निर्वाचन आयोगले धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीलाई आधिकारिकता प्रदान गरेको छ। आइतबार आयोगले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई राजनीतिक दल दर्ता प्रमाणपत्र प्रदान गरेको हो। आयोगमा 204 नम्बरमा दर्ता भएको श्रम संस्कृति पार्टीको केन्द्रीय कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 4 मा रहने प्रमाणपत्रमा उल्लेख छ। आफ्नो दलले औपचारिक मान्यता पाएपछि साम्पाङले देश विकासका लागि श्रमको परिचालन गर्ने लक्ष्यका साथ अघि बढ्ने बताए।
तपाईँको चाहिँ यो समाजमा अल्छी मान्छेले जाँगरिलो बनाउनुपर्छ। यो सामाजिक जागरणको अभियान हामीले व्यापक रूपमा ल्याउनुपर्छ है। त्यो जागरण चाहिँ फेरि फेसबुकमा लेखेर आउँदैन, आफै जानुपर्छ काम गर्नु होइन। This is how we have to work भनिसकेपछि अरूले पनि फलो गर्छ।
साम्पाङले धरान उपमहानगरपालिकाभित्र रहँदा प्रमुख र बाहिर निस्कँदा सामाजिक अभियन्ताको रूपमा प्रस्तुत हुने उल्लेख गरे। श्रम संस्कृति पार्टीमा 5 पदाधिकारी सहित 28 केन्द्रीय सदस्य रहेका छन् भने चुनाव चिन्ह माटोको ढिस्को राखिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले नेपाल वायु सेवा निगममा पहुँचका आधारमा भर्ती गरिएका करारका कर्मचारीलाई तत्काल हटाउन निर्देशन दिएकी छिन्। पर्यटन मन्त्रीका हैसियतमा प्रधानमन्त्री कार्कीले आइतबार निगमको सञ्चालक समिति र व्यवस्थापनका अधिकारीहरूलाई सिंहदरबारमा बोलाएर कुनै समय गौरव गर्न लायक बनेको संस्था अहिले दर्दनाक अवस्थामा पुगेको भन्दै निगमभित्रका बेतिथि हटाउन कसैको मुख नहेरी कठोर रूपमा लाग्न निर्देशन दिएकी हुन्। प्रधानमन्त्री कार्कीले अहिलेसम्म निगम सुधारका लागि बनेका प्रतिवेदनहरू सुझाव कार्यान्वयन गर्न योजना साथ अघि बढ्नुपर्ने जोड दिइन्। प्रधानमन्त्री कार्कीले कतैबाट आउने अनुचित गैरकानूनी दबाव नसुन्न पनि सुझाव दिइन्।
सरकारले जम्मा गर्ने भनेको पैसा कुरा त या त सरकारले विदेशबाट जनताको नाउँमा ल्याएको पैसा हुन्छ या त जनताले दिएको पैसा करको पैसा हुन्छ। त्यो पैसा हामीले बिना प्रफिट त्यहाँ लगेर उडाउने त होइन नि त, होइन। तपाईँहरूलाई हर वक्त यो नेपाल एयरलाइन्सलाई हर वक्त घाटामा पुर्ताल गर्ने भन्दा त त्यो पैसा लगेर कुनै युनिभर्सिटी बनाउन सकिन्छ, कुनै बच्चाहरूको स्कुल लगेर बनाउन सकिन्छ, हस्पिटल बनाउन सकिन्छ। तपाईँहरूबाट हामीहरू उपार्जन तपाईँहरूप्रति चाहिँ न दबाब जान्छ, न प्रभाव जान्छ, न यसो गर्नुहोस् न उसो गर्नुहोस्। हामी चाहिँ के खोज्छौँ भने कानुन सम्मत काम गर्नुहोस्।
प्रधानमन्त्री कार्कीले निगमको आफ्नो जहाजको इन्जन मर्मत गर्न पठाएर नल्याउने, भाडाको इन्जन चलाएर ठूलो खर्च लेख्ने प्रवृत्तिमाथि पनि प्रश्न उठाइन्। कार्यक्रममा निगमका निमित्त महाप्रबन्धक जनकराज कालाखेतीले 17 अर्ब रुपियाँ भन्दा बढीको सञ्चित नोक्सानीमा रहेको विवरण प्रस्तुत गरेका थिए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन केशर महलबाट सिंहदरबार सरेका छन्।
मन्त्रालयका मुख्य कामहरू सिंहदरबारबाट हुने भएपछि मन्त्री पुन आजदेखि सिंहदरबार सरेको उनको सचिवालयले जनाएको छ। यता मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटाले एक विज्ञप्ति जारी गर्दै केशर महलबाट प्रवाह हुने मन्त्रालयका सेवाहरू अबदेखि सिंहदरबारबाट हुने जनाएका छन्। मन्त्री पुन गत असोज 6 गते शिक्षा मन्त्री बनेका थिए। उनी 7 असोजदेखि नै केशर महलमा बस्दै आएका थिए। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा सिंहदरबारभित्र रहेको मन्त्रालयमा आगजनी भएपछि केशर महलमा सारिएको थियो। स्थानीयको अवरोधका कारण विगत 4 दिनदेखि बञ्चरे डाँडा ल्यान्डफिल साइटमा जान नसकेका काठमाडौँको फोहोर बोकेका गाडीहरू सहमति जुटेसँगै जान थालेका छन्। सहरी विकास मन्त्री कुलमान घिसिङले आज बञ्चरे डाँडा ल्यान्डफिल साइटमा पुगी स्थानीयसँग यसअघि भएका सम्झौता 15 दिनभित्र कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएसँगै फोहोरका गाडी जान सुरु गरेको मन्त्री घिसिङको सचिवालयले जनाएको छ। स्थानीयले सरकारले पटक पटक गरेका सहमति कार्यान्वयन नगरेको भन्दै दबाब दिने उद्देश्यले फोहोर फाल्न अवरोध गरेका थिए। 4 दिनसम्म फोहोर फाल्न अवरोध हुँदा काठमाडौँका अधिकांश घर गल्लीमा फोहोरको थुप्रो लागेको छ। समस्या समाधानका लागि मन्त्री घिसिङ आइतबार बिहान बञ्चरे डाँडा ल्यान्डफिल साइट पुगेका थिए। काठमाडौँ महानगरपालिकाले अवैध संरचना भत्काउने क्रममा आइतबार थापाथलीमा रहेका संरचनाहरू भत्काएको छ। गुठी संस्थाको जग्गा अतिक्रमण गरी अवैध रूपमा बनाएका संरचनाहरू महानगरले डोजर लगाएर भत्काएको हो। जस अन्तर्गत थापाथली स्थित ट्राफिक प्रहरी कार्यालय नजिक रहेको एक खाजा घरलाई महानगरले भत्काएको छ। त्यस्तै सोही स्थानमा गुठी संस्थाको जग्गामा रहेको ट्राफिक प्रहरी कार्यालय समेत भत्काउन खोजेपछि ठूलो संख्यामा नेपाल प्रहरी तैनात गरिएको थियो। ट्राफिक प्रहरीको आग्रहमा उक्त भवन खाली गर्न 7 दिनको समय दिएको महानगरले जनाएको छ। यसअघि शुक्रबार पनि महानगरले यो क्षेत्रमा रहेका टहराहरू भत्काएको थियो। रूपन्देहीका थुप्रै उद्योगका श्रमिक अहिले रोजगारविहीन बनेका छन्। नेपाल विद्युत प्राधिकरणले बक्यौता रकम नतिरेको भन्दै तिहारपछि 13वटा उद्योगको बिजुली काटेपछि उद्योग ठप्प भएका हुन्। उद्योग बन्द हुँदा हजारौं कर्मचारीहरू विगत एक हप्तादेखि कामविहीन बनेका छन्।
रूपन्देहीका 13 उद्योगको बिजुली काटिँदा करिब 10,000 मजदुर बेरोजगार भएका छन्। पञ्चकन्या समूहमा 25 वर्षदेखि इलेक्ट्रिसियनका रूपमा काम गर्दै आएका रणबहादुर सारू अहिले खाली बसिरहेका छन्। उद्योगको कामले परिवार चलाइरहेका उनी अब के गर्ने भन्ने चिन्तामा छन्।
मैले काम गरेको लगभग 24-25 वर्ष हुन थाल्यो। अब यहाँ कम्पनीबाट रोजीहरू लिनुभएको थियो। अब यो फ्याक्ट्रीबाट अब के गरेर खाने, अब बाल बच्चाहरू पाल्नु पर्यो। अब विदेशतिर जाऊँ, अब उमेर छैन, 40 पुगियो, 40-41 होइन, अब छोराछोरीलाई पाल्नै पर्यो।
उद्योगमा काम गर्दै आएकी सरस्वती भट्टराईले पनि रोजगारी गुम्ने चिन्ता व्यक्त गर्छिन्। उद्योग बन्द भएपछि दैनिक कार्यस्थलमा सरसफाई गरेर फर्कने गरेको उनी बताउँछिन्।
फ्याक्ट्री अब शुक्रबारदेखि बन्द छ। छोरालाई त मैले विदेश पठाएँ। मैले अब यतिको उमेरमा मैले के गर्ने हो? अब आइछु मैले, अब झाडु लगाउने ओर्ने, घाँस काट्ने ओर्ने अब गरेकी छु। अब यो कोइलेबाट यो सञ्चालन हुन्छ, हामीलाई लाइन कोइलेबाट दिनुहुन्छ।
उनी जस्तै सुमन चौधरी थारू पनि अनिश्चित भविष्यको डरमा छन्। 6 जनाको परिवार पाल्दै आएका चौधरी अहिलेसम्म बचत खाएर बसे पनि केही दिनपछि कसरी घर चलाउने भन्ने चिन्तामा छन्।
त्यही भदौ 26 गतेदेखि बन्द भएको छ। अनि त्यसरी हामी बसेछौँ, काम छैन, घरै बसेछौँ, काम हुँदै छैन। अब यता चाहिँ अब लाइन पनि काटेछ। अब लाइन नदिएर कसरी हामी काम गर्छौँ, कामै हुँदैन लाइन नपाएर।
नेपाल विद्युत प्राधिकरणले बक्यौता रकम नतिरेको भन्दै लाइन काटेको हो, तर उद्योगी र प्राधिकरणहरू बीचको विवादको मार भने मजदुरहरूले सहनु परेको छ। उद्योगहरू कर्मचारी निकाल्ने पक्षमा नभएपछि विद्युत नआई उद्योग चलाउन नसकिने बताउँछन्।
फिलहाल मेसिन नचल्दा पनि उहाँहरूलाई आफ्नो कर्मक्षेत्रहरू सरसफाइ गर्ने, अब डेली आएर बसेर जस आफ्नो ड्युटी निभाएर नै जान्छन्, तर उद्योगको उत्पादन पूर्ण रूपमा बन्द छ। यो कम्पाउन्डभित्र हाम्रो कमसेकम 200 देखि 260वटा फ्यामिली क्वार्टर बसिरहेका छन्।
पञ्चकन्या समूह, एसआर स्टिल्स, गोयनका फुड्स लगायतका उद्योगहरूमा बिजुली नआउँदा उत्पादन ठप्प भएको छ। रूपन्देहीका विभिन्न उद्योगहरूमा विद्युत आपूर्ति बन्द भएपछि हजारौं मजदुरको जीवन संकटमा परेको छ। भैरहवाबाट एभी न्युज सहकर्मी प्रेरणा बासफोरको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। पारिश्रमिक तथा अन्य माग राख्दै आन्दोलनमा रहेका नर्सहरू अन्तत सेवामा फर्किएका छन्। भैरवाको युनिभर्सल मेडिकल कलेज सहितका निजी अस्पतालका नर्स र प्यारामेडिक्सहरूले कार्तिक 2 गतेदेखि 12 गतेसम्म 12 बुँदे मागसहित सेवा अवरुद्ध गर्दै आन्दोलन थालेका थिए। मागहरू सम्बोधन भएपछि आइतबारदेखि सबै अस्पतालमा सेवा पुनः सुचारू भएको छ।
हाम्रा नर्स तथा प्यारामेडिक्स कर्मचारीहरूले आफ्ना 4 बुँदे मागहरू राखेर मिति 2082 कार्तिक 2 गतेदेखि नै आफ्नो आन्दोलनका कार्यक्रमहरू घोषणा गरी अस्पतालका सम्पूर्ण सेवाहरू स्थगित गर्नुभएको थियो र सोही बमोजिम मिति कार्तिक 9 गते फेरि आफ्ना मागहरू परिमार्जित गरेर 12 बुँदे मागहरू राखेर आन्दोलनमा बसिराख्नु भएको थियो। सो त्यही मागको सम्बोधन गर्नको लागि फेरि मिति कार्तिक 10 गते उहाँहरूलाई सबैलाई सम्बोधन गरेर उहाँहरूको 12 बुँदे मागमध्ये 11वटा मागमा सबै वृहत रूपमा छलफल गरी सबै मागहरूमा उहाँहरूलाई पोजिटिभ रूपमा ढङ्गमा हामीले छलफल गऱ्यौँ र 11वटा मागमा चाहिँ नि सम्पूर्णमा हामी प्रतिबद्धता छौँ भनेर उहाँहरूलाई हामीले जानकारी पनि गरायौँ।
शनिबार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा भएको वार्तामा मन्त्रालय र नर्सिङ प्रतिनिधि बीच सहमति जुटेपछि आइतबारदेखि देशभरका नर्सहरूले आन्दोलनका कार्यक्रम फिर्ता लिएका हुन्। सरकारले वार्तामा भएका निर्णय कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएको छ। आनन्द र उत्साहका स्वरहरू, ढोलको तालमा घुम्ने घेराहरू, नृत्यका हरेक पाइलामा मगर समुदायको पहिचान यही हो, हुर्रा नाच। धरानदेखि धनकुटा, मोरङसम्म अहिले हुर्राको तालमा उत्सवप्रिय मगरहरू रमाइरहेका छन्।
हुर्रा नाच मगर समुदायको मौलिक सामूहिक नृत्य हो, जुन उत्सव मात्र होइन, सांस्कृतिक विशिष्टताको उच्चतम अभिव्यक्ति पनि हो। हुर्रा शब्दकै अर्थ हो उत्साह, जोश, विजयको उद्घोष। त्यसैले यस नाचलाई विजय नाच पनि भनिन्छ। ठ्याक्कै कति वर्ष अघिदेखि यो नाच सुरु भयो भन्ने तथ्य इतिहासमा फेला पर्दैन, तर मगर समुदायका लोककथाहरूमा भने खेतबारीको काम सकेपछि वा युद्धमा जितेपछि हुर्राको तालमा खुसी मनाउने गरिएको प्रसङ्ग भेटिन्छ। धरानमा मात्र होइन, धनकुटा, मोरङ र आसपासका जिल्लामा पनि यो नाचोत्सव वर्षेनी मनाइन्छ। यो उत्सवमा ढोल, मादल, झ्याली र बाँसुरीका धुनमा गोलाकार वा पंक्तिबद्ध रूपमा नाचिन्छ। हातमा हात, हृदयमा उत्साह, यही हो हुर्राको स्पन्दन। पहिले गाउँघरका आँगन र फाँटफाँटमा सीमित हुर्रा नाच अब शहरका मञ्चहरूमा उक्लिएको छ। संघ संस्था, विद्यार्थी समूह र स्थानीय सरकारले यसलाई राष्ट्रिय पहिचानको रूपमा स्थापित गर्न थालेका छन्। ढोलको तालमा उमङ्ग, नृत्यको पाइलामा इतिहासको गौरवलायक पलहरूको सम्झनासँगै मगरहरूको हुर्रा नाच आज पनि सांस्कृतिक एकताको बलियो आधार बन्दै गएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दाङको गढवा गाउँपालिकामा अनुमति भन्दा बढी ढुङ्गा बालुवा उत्खनन गरेको अभियोगमा दुईजना विरुद्ध झण्डै 1 करोड रुपियाँको भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले गढवा गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत लालबहादुर योगी र वज्रगुरु कन्स्ट्रक्सन कम्पनी प्रालीका प्रबन्धक निर्देशक लक्ष्मण कुमार राणा विरुद्ध आइतबार विशेष अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। आयोगका अनुसार गढवा गाउँपालिका 1 स्थित पत्रीघाटदेखि जेठान गाउँसम्मको राप्ती नदी क्षेत्रबाट नदीजन्य पदार्थ उत्खननका लागि 2076 साल पुस 12 गते गाउँपालिका र वज्रगुरु कन्स्ट्रक्सन कम्पनी बीच ठेक्का सम्झौता भएको थियो। तोकिएको भन्दा बढी परिमाणमा नदीजन्य पदार्थ उत्खनन गरेको अभियोगमा अख्तियारले उनीहरू विरुद्ध 95,98,000 बिगो मागदावी सहित मुद्दा दायर गरेको छ। जिल्ला अदालतमा जागिर लगाइदिन्छु भन्दै ठगी गर्ने आरोपमा मोरङ प्रहरीले आमा छोरी पक्राउ गरेका छन्। अदालतको नक्कली फेसबुक पेज सञ्चालन गरी रकम असुल्ने उनीहरूलाई विराटनगरबाट प्रहरीले पक्राउ गरेको हो।
जिल्ला अदालतमा जागिर लगाइदिने प्रलोभन दिएर ठगी गर्ने आरोपमा पक्राउ पर्नेहरूमा सिराहा लाहानकी 50 वर्षीय पूनम देवी शाह र उनकी 27 वर्षीय छोरी कोमल कुमारी शाह छन्। दुवैजना विराटनगर 5 मा डेरा गरी बस्दै आएका छन्।
त्यति त थाहा भएन। म चाहिँ सोनु दाईको न्युजमा हेरेको थिएँ कि यस्तो यस्तो मान्छे यस्तो काम गर्दैछ भनेर। अनि म चाहिँ ठगिएको थिएँ पहिला नै 1-1.5 वर्ष पहिला। अनि एउटा ठगी चाहिँ फेरि 1-1.5 महिना पहिला भयो। अनि त्यसपछि त्यो दाईले समात्नुभयो कि यो मान्छे रहेछ। अनि म पनि दाईको कमेन्ट गरेँ भिडियोमा। दाईले मलाई भन्नुभयो कि अब आउनु आइतबार हामी त्यसलाई समातिसक्यो भनेर।
प्रहरीका अनुसार पूनम देवीले मोरङ जिल्ला अदालतको नाममा नक्कली फेसबुक पेज बनाएर विभिन्न पदमा दरखास्त खुला गरेको भन्दै दर्ता शुल्कको नाममा रकम असुल्दै आएकी थिइन्। ई सेवा मार्फत रकम पठाउन लगाइन्थ्यो अनि सम्पर्क विच्छेद, यही थियो उनीहरूको कार्यशैली। त्यति मात्र होइन, उनीहरूले किनमेल गर्ने बहानामा सामान खरिद गरी आधा रकम बुझाउने र बाँकी रकम सतही नहुने चेक मार्फत तिर्छौं भन्दै ठगी गर्ने गरेको तथ्य पनि खुलेको छ।
हामीले पीडितहरूको सूचनाको आधारमा उसलाई खोजी कार्य जारी राखेर पक्राउ गरेको छौँ, जसमा पूनम देवी शाह र उसको छोरी कोमल शाहलाई र सञ्जय कुमार यादव यो कोमल शाहको श्रीमान चाहिँ अहिलेसम्म भागिराखेको छ। हामी उसलाई पनि खोज्न एकदमै लागिराखेका छौँ, चाँडै पनि पक्राउ पर्छ। हामीले चाहिँ सूचना आएदेखि नै पहिले नै हाम्रो 27वटा उजुरी परिसकेको थियो ठगीमा।
प्रहरीका अनुसार उनीहरूले कोशी र मध्य प्रदेशका विभिन्न अदालतमा जागिर दिलाइदिन्छु भन्दै कार्यालय सहयोगीदेखि नायब सुब्बासम्मको पदमा लाखौं रुपैयाँ ठगेका छन्। उनीहरू विरुद्ध हालसम्म करिब 2 दर्जन उजुरी दर्ता भइसकेका छन्। प्रहरीले ठगीमा प्रयोग भएको ई सेवा नम्बर 9823898293 नम्बर र रकम बुझाएका अन्य व्यक्तिहरू पनि ठगीमा परेका हुन सक्ने आशंका जनाएको छ। यस्ता पीडितहरूलाई प्रहरी कार्यालयमा सम्पर्क गर्न आग्रह गरिएको छ। नक्कली फेसबुक पेज, जागिरको प्रलोभन र ई सेवा ठगी मोरङ प्रहरीले यो जालो फुकाउन थालेको छ। अब प्रहरीको निगरानी यस्ता साइबर ठगहरूतर्फ सोझिएको छ। एभी न्युज खबरका लागि वीरेन्द्र कुमार शाह, विराटनगर।
संक्रमणकालको मौका छोपेर सिन्धुलीमा अपराधिक समूह सक्रिय भएका छन्। कमलामाई नगरपालिका ठुलीटारमा मोटरसाइकलमा आएका 5 अपरिचित व्यक्तिले दिउँसै डकैती गरेका हुन्। ती समूहले ठुलीटारका 3 घरबाट करिब 30 तोला सुन, 30 तोला चाँदी र लाखौं नगद लुटेर फरार भएका छन्।
अनि पैसा चाहिँ त्यो अब सबैको टोलटोल गरेर चाहिँ त्यही लाखभन्दा माथितिर चाहिँ पक्का पनि गएन होला पैसा नखत चाहिँ होइन। अब पुराना पैसाको त त्यो कति जान्छ त्यो पुरै भएन, अब थोरै थोरै भएका मान्छेहरूको होइन। त्यो चाहिँ सुन चाँदी गरेर यताउति गरेर 20 तोलाभन्दा तलतिर चाहिँ छँदै छैन।
दराजमा सुन, गहना, चाँदी, पैसा र पुरानो पैसाहरू, नोटहरू, सिक्का पैसाहरू थियो, त्यो केही पनि छैन। र कागजपत्रहरू पनि सबै त्यो राखेको जुन सेफमा राखेको चाहिँ सबै नै सोरेरै निकालेर लगेको छ, केही पनि छैन।
निस्क्या हो यहाँबाट।
पैसा।
घरमा दराज फुटाएको, दराज फुटाएर भएको नगद पैसा, सुन चाँदी सबै कुरा लगेको। अब घरमा केही नै नराखिकन टिभी सिभी निकालेर नेटहरूको अरू चाहिँ क्षति भएको भन्दा पनि प्रायः सुन र नगद चाहिँ सबै नै लगे।
जिल्ला प्रहरी कार्यालयका प्रमुख एवं प्रहरी उपरीक्षक लालध्वज थापाले डकैतीमा संलग्न समूहको खोजी तीव्र पारिएको बताए। उनले प्रहरीले गस्ती र निगरानी कडा बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्।
ती मान्छेहरू हामीले आइडेन्टिफाई गरिरहेका छौँ। तिनीहरूको हुलियाको आधारमा मान्छेहरू, शङ्कित मान्छेहरूलाई हामीले निगरानी गरिरहेका छौँ। त्यो विषयमा अनुसन्धान भइरहेको छ।
घटनापछि स्थानीयमा गहिरो त्रास उत्पन्न भएकाले डकैती गर्ने समूहलाई तत्काल पक्राउ गर्न प्रहरीमाथि दबाव बढेको छ। स्मार्ट सहरी योजना र विकास सम्बन्धी 2 दिने राष्ट्रिय सम्मेलन काठमाडौँमा सुरु भएको छ। नेपाल पीएचडी एसोसिएसनको आयोजना र विभिन्न सरकारी तथा गैर सरकारी संस्थाको सहकार्यमा आजदेखि सुरु भएको सम्मेलनमा वक्ताहरूले व्यवस्थित सहरीकरणलाई अगाडि बढाउनका लागि चाहिने आवश्यक नीति नियम र विभिन्न देशमा भएका अभ्यासका बारेमा छलफल भएको छ। कार्यक्रममा सहभागीहरूले स्मार्ट सहर निर्माण गर्दा आवश्यक पूर्वाधार, यातायात, वातावरण, प्रदूषणलाई विशेष ध्यान दिनुपर्ने बताए। स्मार्ट सिटीमा हावा, पानी, सौर्य ऊर्जा लगायतलाई समेट्नुपर्ने उनीहरूको भनाइ छ।
Now, closer to home, Nepal, we witnessed one of the fastest urbanization, as Sunil you quoted it. Data is a problem, let me tell you. I looked at the GDP in 2013, while I was still at the ADB, we said the GDP created by Kathmandu Valley was about 30%. One third, almost one third of the GDP is made in this valley, very powerful. But then I asked my finance minister friend, he said, oh, it's about 25%. 5% is a big difference in GDP. So we have a problem. Similarly, as you rightly said, Nepal's urban population surged 17% to 68%.
कार्यक्रममा सहरी विकास मन्त्रालयका सहसचिव नवराज प्याकुरेलले सरकारले सहरी नीति निर्माण गरी कार्यान्वयनतर्फ लागेको बताए। काठमाडौँ उपत्यका विकास प्राधिकरणका आयुक्त जानुका ढकालले यसअघि बिना अध्ययन सहर निर्माण गरिएको बताउँदै आगामी दिनमा बन्ने स्मार्ट सहर निर्माणलाई यस्ता सम्मेलनबाट आएका सुझाव र प्रतिक्रियाले सहयोग पुग्ने विश्वास व्यक्त गरे।
अब काठमाडौँ उपत्यका विकास प्राधिकरणले 2074 सालदेखि स्मार्ट सिटी बनाउने भनेर नयाँ नगरका चारवटा कुनामा चाहिँ अवधारणा ल्यायो। हालसम्म स्वीकृत हुन सकेको अवस्था छैन, त्यसलाई बनाउन सकिएको छैन। तर पनि यदि नेपाल सरकारबाट त्यो समयमा स्वीकृत भइदियो भने यो स्मार्ट अहिले हामी जुन छलफल गर्दैछौँ स्मार्ट इन्डिकेटर सहितको स्मार्ट सिटी चाहिँ त्यहाँ बनाउन सकिन्छ भन्ने हाम्रो अपेक्षा छ। र यो सहर भनेको चाहिँ व्यक्ति या केही एउटा सीमित वर्गको लागि होइन कि यहाँ बस्ने सम्पूर्ण प्राणीहरूको लागि होइन, जल अचल, जलमा बस्ने थलमा बस्ने सबैको लागि बस्न लायक हुनु पर्यो।
कार्यक्रममा सहभागीहरूले दिगो सहरी विकासका लागि दीर्घकालीन योजना आवश्यक रहेको बताए। उनीहरूले पानी रिचार्ज सिस्टम स्मार्ट सहरको पहिलो प्राथमिकता हुनुपर्नेमा जोड दिए। मुस्ताङको कोरला नाका घुम्न पुगेका यात्रुहरूले यो साता निकै शास्ति बेहोर्नु परेको छ। मुस्ताङको सीमावर्ती क्षेत्रमा हिमपात भएका कारण मुस्ताङ घुम्न पुगेका आन्तरिक तथा बाह्य पर्यटकहरू मारमा परेका हुन्। मोटरसाइकल चढेर उपल्लो मुस्ताङ बिहिबारसम्म मुस्ताङमा निरन्तर वर्षा भइरहेकाले जमसम कागबेनी सडकको दर्जनौं स्थानमा लेदो सहितको बाढी पहिरोले सडक अवरुद्ध हुँदा पर्यटकहरू मारमा परेका हुन्। मुस्ताङ भ्रमणमा निस्केका यात्रु सबैभन्दा धेरै समस्यामा परेका हुन्।
एकदम बिजोग। अहिले जो जो नि आउन खोज्नु भयो अहिले नआए हुन्छ। हाम्रो यो हुन त खासमा जुमसुमबाटै हो भएको, माथि उससम्मै छ क्या हाम्रो, के भन्छ हाम्रो माथि अप्परसम्मै छ भनौँ न, सबै बाटो गएर हैरान सब यस्तै छ।
किन भन्दाखेरि नेपालको बाटो यस्तै हो होइन, मेन कुरा तपाईँको चाहिँ अब मुस्ताङ भनेपछि अब अफरोड नै हो नि, पानी परेपछि बिग्रिन्छ, बाटोलाई दोष किन दिनु है।
को चाहिँ वडा चाहिँ दुईजना हुनुहुँदो रहेछ। अब नाम त ठ्याक्कै थाहा भएन मलाई चाहिँ। उहाँले धेरै सहयोग गर्नुभयो, उहाँले सहयोग नगरेको हामी चाहिँ यहाँ आउन सकिने थिएन होला होइन। उहाँले धेरै सहयोग गर्नुभयो। अब यो बाटो बनाउँदेखि लिएर सार्ने उहाँले एकदमै अब उहाँहरूले अग्रसरता गर्नुभयो, हामी आउन सकियो। उहाँहरूले अब यसरी जाउँ भन्नुभयो, उहाँको मार्गनिर्देशन हामी अगाडि आइयो, यहाँसम्म आउन सकियो।
उत्तर दक्षिण जोड्ने राष्ट्रिय गौरवको जोमसोम कोरला सडक बिहिबार परेका अविरल वर्षाका कारण दर्जनौ स्थानमा सडक अवरुद्ध हुँदा पर्यटकको बिचल्ली भएको हो। जोमसोम कागबेनी सडक एकतर्फी रूपमा सञ्चालनमा ल्याइएको भए पनि कागबेनी कोरला सडकका अवस्था निकै बिजोग छ। कागबेनीदेखि चैलेसम्मको आधा दर्जन स्थानमा सडक भाँसिएर छेद विच्छेद अवस्थामा रहेको छ। मुस्ताङको कागबेनी चैले सडकको ठाउँ ठाउँमा पहिरोले सडक क्षति भएकाले तत्काल सडक खुलाउन समस्या रहेको प्रशासनले जनाएको छ। भोजपुरको देउरालीमा निर्माण गरिएको पार्क अहिले जिल्लामा आउने आगन्तुकका लागि मन रमाउने सुन्दर स्थल बनेको छ। स्थानीय युवाको सक्रियता र सामूहिक प्रयासको कारण यो स्थान अहिले भोजपुरको नयाँ पहिचान बन्दै गएको छ। युवाहरूले राष्ट्रिय झण्डा, फूलका गमला र बस्नका लागि फलैचा निर्माण गरेर पार्कलाई आकर्षक र व्यवस्थित बनाएका छन्। पार्कको प्रवेश भागमा खुकुरीको प्रतिमा स्थापना भएपछि यहाँ आउने आगन्तुकको ध्यान झन बढी तानिन थालेको छ। बिहानी फुटबल क्लबमा आबद्ध युवाहरूले यहाँका राष्ट्रिय झण्डा राखेर सजावट गरेका हुन्। राष्ट्रिय झण्डाको नियमित हेरचाह र फेरबदल समेत गर्दै आएका छन्, जसले पार्कलाई सदैव स्वच्छ र आकर्षक देखिने बनाएको छ। युवाको सक्रियताबाट प्रेरित भई यहाँका अन्य समाजसेवीहरूले पनि व्यक्तिगत पहलमा फलैचा निर्माण र सजावटमा सहयोग गरेका छन्। सुन्दर प्राकृतिक दृश्यले सजिएको देउराली पार्क अहिले फुर्सदको क्षण बिताउने र दृश्य अवलोकन गर्ने प्रमुख स्थल बनेको छ। बिहान र साँझको समयमा यहाँ दर्जनौं आगन्तुकहरू प्रकृतिको आनन्द लिन आउने गरेका छन्। सामाजिक अभियन्ता भनिएका डाक्टर निकोलस भुसालले काठमाडौँको माइतीघर मण्डालामा आइतबारका लागि आह्वान गरेको प्रदर्शन सफल हुन सकेन। जेनजी आन्दोलनका क्रममा भएको गोली प्रहारका घटनामा सरकारले दोषी तय गर्न नसकेको भन्दै उनले शनिबार आक्रामक अभिव्यक्ति दिँदै उग्र तथा विध्वंस हुन सक्ने शैलीमा प्रदर्शनका लागि युवालाई आह्वान गरेका थिए।
शनिबार दिइएको वक्तव्यमा डाक्टर निकोलस भूषालले आन्दोलन अब उग्र र निर्णायक बन्नुपर्ने भन्दै आइतबार माइतीघर मण्डलामा भेला जम्मा भई प्रदर्शनमा सहभागी हुन जेनजी पुस्तालाई आह्वान गरेका थिए। तर आइतबार माइतीघर मण्डलामा उनले अपेक्षा गरे अनुसारको जनसहभागिता जुटेन। प्रहरीको कडा सतर्कता र निगरानीकै कारण प्रदर्शन गर्न पुगेका केही युवा भने पक्राउ परे। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा हिंसा र तोडफोडपछि काठमाडौँले आन्दोलनको रूप, कारण र परिणामबारे पुनर्विचार गरेको छ। अहिंसात्मक प्रदर्शन मात्र समस्याको दिगो समाधान हो भन्ने बुझाइ बढेसँगै अब कुनै समूह वा व्यक्तिको आह्वानमा तत्काल सडक तताउने प्रवृत्तिमा कमी आएको अनुभव गरिएको छ। आन्दोलन वा प्रदर्शनकै कारण सम्भावित उपद्रव रोक्न प्रहरी विगत केही दिनदेखि सतर्क छन्। पूर्व अनुमति बिना प्रदर्शन नगर्न चेतावनी दिँदै माइतीघर, नयाँ बानेश्वर र अन्य संवेदनशील स्थानमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। आइतबार भूषालका आह्वानमा माइतीघर मण्डला पुगेका केही युवाले भने जेनजीको माग पूरा गर, प्रधानमन्त्री सुशीला कार्की राजीनामा दिए जस्ता नारा लगाएका थिए।
निकोलस भूषाल भने प्रदर्शनस्थल पुगेनन्, तर प्रहरीको खोजीका बीच उनले माइतीघर मण्डलाबाटै एक कारभित्र बसेर प्रत्यक्ष भिडियो सन्देश प्रवाह गरे। भूषालले त्यस सन्देशमा आफ्नो आह्वानलाई जनताको आवाज भन्दै राज्यलाई चुनौती दिए।
हामीले चाहिँ सरकारलाई यी हत्याराहरूलाई कारबाही गर, भ्रष्टाचारीको छानबिन गर भनेर दबाब दिनलाई यो आन्दोलन हाम्रो 2 बजेदेखि माइतीघरमा हुनेछ। 2 बजे हामी माइतीघरमा पुग्नेछौँ, तपाईँहरू पनि आउनुहोला। हाम्रो सबै टिमहरू सबैतिरबाट तयार भइसकेको छ। हाम्रो दुई चारजना साथीहरू चाहिँ उता गइसके होइन, अनि त्यसरी के भन्छ अरे अहिले पक्राउ गरिसके, हामीलाई पनि पक्राउ गर्न खोजेछन्।
राजधानीमा शनिबार आयोजित पत्रकार सम्मेलनमा भूषालले लघुवित्त र मिटर ब्याजी पीडितको आन्दोलनमा जनतालाई सडकमा उत्रन आह्वान गरेका थिए। त्यसक्रममा उनले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक र तात्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजालको घर घेर्ने जस्तो भड्काउ अभिव्यक्ति दिएका थिए। यही कारण प्रहरी अहिले उनीमाथि हिंसा भड्काउने प्रयासका लागि नियन्त्रणमा लिन खोजीमा लागेको छ। उनको आह्वानले सडकमा रङ ल्याउन नसके पनि राजधानीका केही क्षेत्रमा, विशेष गरी पूर्व प्रधानमन्त्री ओलीको भक्तपुर स्थित निवास वरपर सुरक्षा सतर्कता थपिएको छ। एक अभियन्ताको उग्र आह्वानलाई शान्त हुँदै गएको राजधानीले अस्वीकार गरेको छ, तर प्रश्न भने यथावत छ। अभिव्यक्तिको स्वतन्त्रता र जिम्मेवारी बीचको सीमारेखा अभियन्ताहरूका लागि कहिले प्रष्ट हुनेछ? एभी न्युज खबरका लागि ग्रीष्मा राजभण्डारी।
अबको पालो एभिन्युज एट बिजनेस। आइतबार शेयर बजार परिसूचक नेप्से 31 अङ्कले बढेको छ। गत साताको अन्तिम दिन बिहिबार 34 अङ्कले बढेको नेप्से सूचक आइतबार पनि बढेर 2631.14 अङ्कमा कायम भएको हो। आइतबार कारोबार सुरु भएदेखि निरन्तर बढेको नेप्से कारोबार बन्द हुँदासम्म कायम रह्यो। नेप्सेसँगै सेन्सिटिभ इन्डेक्स पनि आज 4.41 अङ्कले बढ्यो। आइतबार नेप्से सूचकसँगै कारोबार रकममा पनि सुधार आएको छ। आज 9 अर्ब 20 करोड 31 लाख रुपियाँ बराबरको कारोबार भयो। आइतबार नेप्सेमा कारोबार भएका व्यापार बाहेक सबै समूहको सूचक बढेको छ। बैंकिङ 4.2, विकास बैंक 49.63, वित्त 116.08, होटल 75.94, जलविद्युत 39.95, लगानी 0.84, जीवन बीमा 556.86, उत्पादनमूलक 70.35, माइक्रो फाइनेन्स 67.88, सामूहिक लगानीको 0.2, निर्जीवन बीमा 145.74 र अन्य समूह 29.14 अङ्कले बढ्दा व्यापार समूह भने 42.58 अङ्कले घटेको छ। आइतबार सामुदायिक लघुवित्त, Gorkhas finance, Panchakanya my hydro, people's power र तेह्रथुम पावर गुहेश्वरी मर्चेन्ट ब्याङ्कको सेयर मूल्य 10% बढ्यो। सुदूरपश्चिम प्रदेशको आर्थिक, सामाजिक, सांस्कृतिक र पर्यटन प्रवर्धनका उद्देश्यसहित 19औं सुदूरपश्चिम महोत्सव आगामी मंसिर 22 गतेदेखि धनगढीमा सुरु हुने भएको छ। कैलाली उद्योग वाणिज्य संघको आयोजनामा धनगढी उपमहानगरपालिका 1 पशुपति टोलमा हुने महोत्सव पुस 2 गतेसम्म सञ्चालन हुनेछ। आयोजकले आज पत्रकार सम्मेलन मार्फत मूल आयोजक समिति र 23 उपसमिति गठन गरी तयारी थालिएको जानकारी दिएको छ।
4.5-5 लाखजनाले यो टोटल अवधिभर भिजिट गर्ने भए भएर यहाँ चाहिँ राम्रो बिक्री व्यवसाय पनि हुने गरेको कारण सबै यहाँ आउनु पनि खोज्छन्। यहाँ हामीलाई यहाँका भन्दा उहाँहरूलाई 22 गते मङ्सिर भनेर पहिल्यै सेट हुन्छ, उनीहरू पहिल्यै बुक गर्न खोज्छन् हजुर। तर हामीले प्राथमिकता यो वर्ष चाहिँ विगतमा पनि दिएका छौँ र यो वर्ष चाहिँ एक हप्ता पहिलो लोकललाई मात्र दिने भनेका छौँ। त्यसले गर्दा हामी हाम्रै व्यवसायहरूलाई, यसै स्थानीय व्यवसायलाई चाहिँ कसरी प्रमोट गरौँ भन्ने पनि हो।
महोत्सवले प्रदेशको कृषि, उद्योग, पर्यटन र संस्कृतिको प्रवर्धनमा योगदान पुर्याउनेछ। 2063 सालमा सुरु भएको सुदूरपश्चिम महोत्सवका मागहरू यस वर्ष पनि सरकारी प्रतिनिधिलाई बुझाइने आयोजकले जनाएको छ। अबको पालो कृषि खबरको। पार्टी।
पाकेको धान काटेर घरमा भित्र्याउने अन्तिम तयारीमा रहेका लुम्बिनी प्रदेशका विभिन्न जिल्लाका किसानहरू बेमौसमी वर्षाका कारण समस्यामा परेका छन्। वर्षाले खेतमा काटेर सुकाइएको धान बालीमा व्यापक क्षति पुगेको छ। यसले प्रदेशको समग्र धान उत्पादन र किसानको अर्थतन्त्रमा गम्भीर असर पुर्याएको छ। लुम्बिनी प्रदेश सरकार कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका अनुसार बेमौसमी वर्षाले प्रदेशको विभिन्न जिल्लामा करिब 15,755 हेक्टर क्षेत्रफल धान बालीमा क्षति पुर्याएको छ। कृषि ज्ञान केन्द्रले किसानहरूलाई सकेसम्म छिटो पानी निकासको व्यवस्था मिलाउन र घाम लाग्ने बित्तिकै धानलाई राम्रोसँग सुकाएर भित्र्याउन आग्रह गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। प्रधानमन्त्रीमा सुशीला कार्कीको नियुक्ति असंवैधानिक भएको भन्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। जेनजी आन्दोलनपछि राष्ट्रपतिले संविधान भन्दा बाहिर गएर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको भन्दै नियुक्ति बदरको माग गर्दै अधिवक्ता डाक्टर पुण्य प्रसाद खतिवड़ाले रिट दायर गरेका हुन्। खतिवड़ाले रिटमा पूर्व प्रधान न्यायाधीश भएको व्यक्ति अहिलेको संविधानले प्रधानमन्त्री बन्न नमिल्ने उल्लेख गरेका छन्। जेनजी प्रदर्शनमा प्रहरीको बन्दुक लुट्ने एक व्यक्ति पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले काभ्रेको महाभार गाउँपालिका 1 का 22 वर्षीय राजन तामाङलाई गोकर्णेश्वरबाट पक्राउ गरेको हो। उनको साथबाट प्रहरीले ग्यास गन सहित 3वटा गोली बरामद गरेको छ। भक्तपुरको सानो ठिमीमा रहेको बाल सुधार गृहबाट बन्दीहरू फरार भएका छन्। आज दिउँसो सुधार गृहबाट बन्दीहरू भागेका हुन्। भागेका मध्ये दुईजनालाई पक्राउ गरिएको प्रहरी वृत्त ठिमीले जनाएको छ। कति भागेको, किन र कसरी भन्ने अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रधान सेनापति अशोकराज सिगदेलले उपरथी दर्जामा पदोन्नति भएका सहायक रथी हिम्मत बहादुर विष्ट र सहायक रथी विष्णु कुमार खड्कालाई जंगी अड्डामा आयोजित कार्यक्रममा दर्जाइनी चिन्ह प्रदान गरेका छन्। प्रधान सेनापतिले सोही अवसरमा महासेनानी दर्जामा पदोन्नति भएका 5 जना प्रमुख सेनानीलाई समेत दर्जाइनी चिन्ह प्रदान गरेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
नेपालमा पछिल्लो 24 घण्टामा पश्चिमी वायु र अरब सागरमा बनेको न्यूनचापीय प्रणालीको प्रभाव रह्यो। आज राति कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी र हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 17 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।